हेलो दर्शक नमस्ते, तपाईहरुलाई मेरो एनदर भ्लगमा स्वागत छ। मैले चाहिँ त्रिपुरासुन्दरी गाउपालिका वार्ड नम्बर 4 का एउटा झर्ना, महभिर झर्ना भन्ने देखाउन गइरहेको छु। त्यो 4 र 5 को बिचमा पर्छ साँझमा। यो झर्ना चाहिँ एकदमै ठुलो छ साथीहरू। बर्खामा अलिक ठुलो हुने गर्छ, हिउँदोमा चाहिँ सुक्छ, पुरै सानो हुन्छ। त्यसमा चाहिँ यसपालिदेखि अलिकति बजेटहरू नै हालेर स्थानीय सरकारले अलिकति बजेट सजेट हालेर चाहिँ यहाँ अलिक व्यवस्थित गर्न लागेको छ साथीहरू। स्थानीयले धेरै त गर्न सक्दैन, केन्द्रको बजेट नआएको गर्न सक्दैन, त्यस कारणले जति सकिन्छ पहल गरेर चाहिँ गर्न लागेको छु। अनि अर्को कुरा भनेको चाहिँ यो झर्ना एकदम राम्रो ठाउँ छ र पर्यटकीय क्षेत्र पनि हो। भविष्यमा पर्यटकीय क्षेत्र हुन सक्ने सम्भावना बढी छ साथीहरू। त्यस कारण तपाईँहरूलाई म झर्ना देखाउन गइरहेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ है त। यो चाहिँ महभिर झर्ना भन्छ यसलाई। एकदमै ठुलो छ अनि हरियालीले भरिपूर्ण भएको ठाउँ देख्न सक्नुहुन्छ तपाईँहरू। यो सिन पनि एकदम राम्रो छ, भ्यू पनि एकदम राम्रो छ। जताततै हरियाली, खोला नाला, झर्नाहरू, साना साना झर्नाहरू त अनि हाम्रोमा धेरै छ साथीहरू। तर चाहिँ यो चाहिँ ठुलो झर्ना हो। यसमा चाहिँ यहाँ चाहिँ महा भिरमौरीको महा नि छ त्यहाँनिर, यो अस्ति काटिसक्यो। अनि अर्को कुरा भनेको चाहिँ यो झर्नाले एकदमै महत्त्वपूर्ण झर्ना हो। यो चाहिँ त्रिपुराको एउटा रमणीय ठाउँ। मान्छेहरूले चाहिँ कतिपय ठाउँमा चाहिँ त्यो झर्ना जस्तो बनाउँछ भने हाम्रोमा चाहिँ रेल झर्ना छ साथीहरू। त्यस्तो छ। यहाँ चाहिँ अब कम्पाउन्ड सम्पाउन्ड बारेर यहाँ चाहिँ स्विमिङ पुलहरूकोदेखि लिएर यहाँ ठुल्ठुलो योजनाहरू चाहिँ सोचिराखेको छ। अब यो के हुन्छ हेरौँ। यसलाई चाहिँ अलिक व्यवस्थित बनायो भने चाहिँ हाम्रो त्रिपुराको एउटा राम्रो ठाउँ र पर्यटकीय क्षेत्र नै बन्न सक्छ यो। त्यस कारणले स्थानीय सरकारले नै पहल गरिरहेको छ र हरेक युवाहरूको चाहना पनि त्यही नै हो। तपाईँहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ एकदमै ठुलो झर्ना हो साथीहरू। अर्को कुरा चाहिँ यो हरियालीले भरिपूर्ण भएको ठाउँ भएको कारणले गर्दाखेरि पनि हेर्न देख्नलाई एकदम रमाइलो ठाउँ छ यो। यो चाहिँ यहाँबाट तलतिर जाँदाखेरि चाहिँ त्रिपुरासुन्दरी माताको मन्दिर छ र यो चाहिँ पालिका आउने बाटो हो साथीहरू, हाम्रोतिर आउने बाटो। अनि यहाँबाट यस्तो जाँदाखेरि चाहिँ जलजले पिस्का पुग्छ साथीहरू। त्यही हो साथीहरू, देख्न सक्नुहुनेछ। अरू कुरा भनेको चाहिँ सबै साथीहरूले चाहिँ आफ्नो आफ्नो ठाउँबाट पहल गरेर जति सकिन्छ सहयोग पनि गरेर यसलाई अलिक व्यवस्थित बनाउन सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ, सबैको हित हुन्छ साथीहरू। त्यस कारणले यहाँ मन्दिर एउटा शिव मन्दिर बनाएर होइन चट्ट हुन्छ नि त, एउटा पर्यटकहरू आउँदाखेरि चाहिँ यसो दर्शन गर्ने, रमाइलो गर्ने हुनसक्छ। त्यस कारणले तपाईँहरूले चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला मेरो युट्युब च्यानलमा। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ अपलोड गर्नेछु, हाल्नेछु। र अरू कुरा तपाईँहरूले साथ सपोर्ट गरिदिनु राख्नु भएको छ जतिजनाले चाहिँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। हरेक व्यक्तिको साथ सपोर्टले नै अघि बढ्न सकिन्छ साथीहरू। एउटा टिम भएन भने सकिँदैन। त्यस कारणले चाहिँ तपाईँहरूलाई एकदमै हृदयदेखि नै हार्दिक अनुरोध गर्दै भिडियोलाई अन्त्य गर्न चाहन्छु। अर्को कुरा यहाँ सानो सानो खोलाहरू चाहिँ धेरै छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ है त। भ्यू पनि एकदम राम्रो छ। जताततै हरियाली, खोला नाला, झर्नाहरू, साना साना झर्नाहरू त अनि हाम्रोमा धेरै छ साथीहरू। तर चाहिँ यो चाहिँ ठुलो झर्ना हो। यसमा चाहिँ यहाँ चाहिँ महा भिरमौरीको महा नि छ त्यहाँनिर, यो अस्ति काटिसक्यो। अनि अर्को कुरा भनेको चाहिँ यो झर्नाले एकदमै महत्त्वपूर्ण झर्ना हो। यो चाहिँ त्रिपुराको एउटा रमणीय ठाउँ चाहिँ रेल झर्ना छ साथीहरू। त्यस्तो छ। यहाँ चाहिँ अब कम्पाउन्ड सम्पाउन्ड बारेर यहाँ चाहिँ स्विमिङ पुलहरूकोदेखि लिएर यहाँ ठुल्ठुलो योजनाहरू चाहिँ सोचिराखेको छ। अब यो के हुन्छ हेरौँ। यसलाई चाहिँ अलिक व्यवस्थित बनायो भने चाहिँ हाम्रो त्रिपुराको एउटा राम्रो ठाउँ र पर्यटकीय क्षेत्र नै बन्न सक्छ यो। त्यस कारणले स्थानीय सरकारले नै पहल गरिरहेको छ र हरेक युवाहरूको चाहना पनि त्यही नै हो। तपाईँहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ एकदमै ठुलो झर्ना हो साथीहरू। अर्को कुरा चाहिँ यो हरियालीले भरिपूर्ण भएको ठाउँ भएको कारणले गर्दाखेरि पनि हेर्न देख्नलाई एकदम रमाइलो ठाउँ छ यो। यो चाहिँ यहाँबाट तलतिर जाँदाखेरि चाहिँ त्रिपुरासुन्दरी माताको मन्दिर छ र यो चाहिँ पालिका आउने बाटो हो साथीहरू, हाम्रोतिर आउने बाटो।
यहाँबाट यस्तो जाँदाखेरि चाहिँ जलजले पिस्का पुग्छ साथीहरू। त्यही हो साथीहरू, देख्न सक्नुहुनेछ। अरू कुरा भनेको चाहिँ सबै साथीहरूले चाहिँ आफ्नो आफ्नो ठाउँबाट पहल गरेर जति सकिन्छ सहयोग पनि गरेर यसलाई अलिक व्यवस्थित बनाउन सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ, सबैको हित हुन्छ साथीहरू। त्यस कारणले यहाँ मन्दिर एउटा शिव मन्दिर बनाएर होइन चट्ट हुन्छ नि त, एउटा पर्यटकहरू आउँदाखेरि चाहिँ यसो दर्शन गर्ने रमाइलो गर्ने हुनसक्छ। त्यस कारणले तपाईँहरूले चाहिँ लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला मेरो युट्युब च्यानलमा। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ अपलोड गर्नेछु, हाल्नेछु। र अरू कुरा तपाईँहरूले साथ सपोर्ट गरिदिनु राख्नु भएको छ जतिजनाले चाहिँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। हरेक व्यक्तिको साथ सपोर्टले नै अघि बढ्न सकिन्छ साथीहरू, एउटा टिम भएन भने सकिँदैन। त्यस कारणले चाहिँ तपाईँहरूलाई एकदमै हृदयदेखि नै हार्दिक अनुरोध गर्दै, सानो सानो खोलाहरू चाहिँ धेरै छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ है त। म यो झरनाको एकदम नजिक आइसकेँ साथीहरू, म तपाईँहरूलाई देखाउँछु, राम्रोसँगले देखाउँछु होइन। यहाँ खोला नाला भरिपूर्ण भएको ठाउँहरू देखाउँछु। यो चाहिँ एउटा ठुलै खोला हुन्छ यहाँ चाहिँ, अनि यो एउटा झरना, अनि माथि गएर एउटा झरना छ, तपाईँहरू हेर्न सक्नुहुन्छ है साथीहरू। ल हेर्नुहोस् त, यो पुरै खोला छ होइन। यो अर्कोतर्फबाट आउने खोला, अनि योभन्दा माथि माथि सानो सानो झरनाहरू छ। अनि अर्को चाहिँ यो झरना साथीहरू, यो अघि माथिबाट खिच्दाखेरि अलिक ऊ देख्थ्यो, यहाँबाट चाहिँ एकदम राम्रो देख्छ साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुनेछ। अनि यो भिर पहाडको बिचबाट निक्लेको हेर्नुहोस् त, त्यहाँ हो कति बिच भिरको पहाडबाट छिरेर निक्लेको झरना हो साथीहरू। यो चाहिँ एकदमै खोजबाट निक्लेको झरना देख्न सक्नुहुन्छ तपाईँहरूले प्रत्यक्ष। यहाँ चाहिँ हरियालीले भरिपूर्ण भएको र एकदम राम्रो ठाउँ हो साथीहरू। त्यही हो साथीहरू, अब यसो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने नैनाबहादुर श्रेष्ठ युट्युब च्यानललाई माया गरिदिनु होला। त्यही हो साथीहरू, धेरै माया छ तपाईँहरूलाई पनि, माया गरिराख्नु पनि भएको छ, जतिजनाले हेरिदिनु भएको छ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है साथीहरू। ल फाइनली साथीहरू, तपाईँहरूलाई आज चाहिँ म पुरै झर्नै झर्ना देखाउन गइरहेको छु। यो चाहिँ त्रिपुरासुन्दरी गाउपालिका वार्ड नम्बर 4 र 5 मा पर्ने एउटा के भन्नु यसलाई, पुलै भनौँ होइन। यो चाहिँ 5 नम्बर र 4 नम्बरको वडा चाहिँ संयुक्त मिलेर बनाएको यो हेमपाइप चाहिँ पहिलो साल चुनाव जित्ने बित्तिकै आर्थिक वर्ष सुरु नहुँदैखेरि हेमपाइप चाहिँ दुईजना वडा अध्यक्षहरूले ल्याएर हाल्नु भएको थियो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि यो ढलान चाहिँ अहिले फेरि त्यो दुई युवा नेताहरू जो चाहिँ यादव श्रेष्ठ र टेकबहादुर गुवाजु वार्ड नम्बर 4 विजय गुवाजुले को संयुक्तमा बनाएको हो। यो दुईजनाको संयुक्त बजेटले नै बनाएको, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अरू कुरा चाहिँ माथि सिधा माथि चाहिँ पुल छ साथीहरू, आकाशे पुल। अनि यहाँ चाहिँ यो चाहिँ पुरा स्विमिङ खेल्नको लागि चाहिँ एउटा स्विमिङ गर्ने ठाउँ पनि बन्छ साथीहरू। अलि भोलि पर्सि यहाँ अहिले एउटा दुईवटा पाल चाहिँ जम्मा गऱ्यो बन्द गऱ्यो भने चाहिँ बन्छ। यो चाहिँ एकदम राम्रो ठाउँ नै हुनेछ। हामीले स्विमिङको कल्पना गरेको छु, पुलको कल्पना अब यसैमा एउटा बनाउने छ साथीहरू। अब त्यो बनिसकेपछि तपाईँहरूलाई पनि देखाउनेछ। अरू कुरा चाहिँ डाँडाकाँडा हरियाली झरनाहरूले भरिपूर्ण भएको ठाउँ। यो चाहिँ अहिले यति राम्रो भएको छ साथीहरू। पहिला चाहिँ अब खोलाबाट हिँड्नु पर्थ्यो नि, अहिले चाहिँ खोला यो माथिबाट आज चाहिँ खोला यो माथिबाट पनि कटेर हेर्नुहोस् साथीहरू, पुरै भल जामिराखेको छ। दाउराहरू पनि थियो कति, मैले भर्खर फ्याँकिदिएँ। त्यही हो साथीहरू। सो साथीहरू अब तपाईँहरूले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। यस्तो खतरा छ साथीहरू, हेमपाइप 4वटा राखिसकेपछि चाहिँ एकदमै राम्रो भएको छ। धेरै धेरै धन्यवाद छ वडा अध्यक्षज्यू र जसले यसमा साथ सपोर्ट गर्नुभएको छ पालिका प्रमुखज्यूलाई पनि धेरै धन्यवाद।